तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँ जादु जस्तो मान्छेहरू है। यो चाहिँ ल हाम्रो यहाँ चटपटे पार्टी चल्दैछ है।
बुढीलाई झोल राख्नुपर्छ भनेर।
मैले सोचेको कि अब फेरि तिमी ढिलो आयो।
त्यो सेला रहेछ चिसो।
त्यही त मैले राख्नु चाहिँ राखिदिएको है त।
निकै बेर राखिदिनु भयो नि बिरामीलाई।
माथि चाहिँ मान्छे क्या ट्रकले किचेर मार्दैछ कि, अन्त पुरा त्यो 2-3 घन्टा त जामै स्ट्राइकै गर्थ्यो हो। त्यही भएर अन्त हामी चाहिँ यता आउँदैछ अहिले। अब यहाँ चाहिँ हाम्रो झ्याम्पुतलीले खाइसक्यो, अब यता चाहिँ यहाँ बोजूले मलाई निकालेर दिनुहुँदैछ। अब है च्यानल तपाईँहरू सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा है। आज चाहिँ म तपाईँहरू माझ फेरि पनि धेरै दिन बाद उपस्थित भइसकेको छु है। र खास कुरा चाहिँ के हो भने आज चाहिँ म स्कुटीमा सवार हुँदै ससुराली जाँदैछु। माथिल्लो बाटो फिकलहरू घुम्दै बाटोमा के कस्तो नजाराहरू मिल्छ है त्यो पनि देखाउने कोसिस गर्नेछु है, बनिरहनुहोस्। अहिले चाहिँ फिलहाल चाहिँ म यहाँ लप्चूमा आइपुगिसकेको छु। यहाँनिर चाहिँ दाजुलाई स्कुटी धुनु दिइरहेको छु है। र त्यही हो, अब यहाँबाट चाहिँ हामी सिधै उकालो जान्छौँ है त। तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँ जादु जस्तो मान्छेहरू है। यो चाहिँ कन्यामको यतापट्टि हामी है चटपटे खानु यहाँनिर उभिरहेको छौँ। र अहिले चाहिँ है अब त्यही हो, जान गइरहेको छौँ हामी चाहिँ। अब यहाँबाट चटपटे चटपटे खान्छौँ, त्यहाँदेखि चाहिँ अब रमाइलो भएर जान्छौँ है त। बनिरहनुहोस् मेरो च्यानलमा। र है अहिले चाहिँ फिकलदेखि अलिक मुनि यो कन्याम भन्ने जग्गामा हामी चाहिँ है यता ससुराली जाँदाखेरि मरौमा जाँदाखेरि यहाँ पनि एक्सिडेन्ट भएछ। त्यही भएर नेपालमा चाहिँ यसरी गाडीहरू पुरै जाम गरिदिनु भएको छ, चक्का जाम। तपाईँहरू देख्नु सक्नुहुन्छ यता पुलिसहरू छ, पुलिसहरूको केही नै लराग्दो रहेछ है। र हामी अब हामीलाई पनि छोडेको छैन यहाँनिर। यहाँनिर चाहिँ अब मान्छे मरेको रहेछ भरे गाडीले ठोकाएर, त्यही भएर जाम गरेको भन्ने खालके सुन्नुमा आयो है। र त्यही हो है, पुलिसहरूलाई सोधेको मैले यहाँ गएर के हो यस्तो भनेर भन्दा हाम्रो त केही पनि लाग्दैन, माथिबाट अर्डर नआइजेलसम्म भन्नुहुन्छ। र यस्तै रहेछ अहिले पनि नेपालमा चाहिँ मान्छेहरू अलिक सिभिलाइज भएको चाहिँ जस्तो लागेन मलाई। हामी अब इन्डियाबाट त्यत्रो टाढोबाट आएको गाडीहरूलाई पनि छोडिदिनु भएन हो।
के भन्नु अब नेपाल चाहिँ यस्तो छ है, तपाईँहरू हेर्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ, पुरै गाडी जाम गरेर राखिरहेको छ यहाँनिर। फाइनली गाइस हामी अहिले झन्डै 4 बज्न आँटिसक्यो है, माथिबाट घुमेर आउँदा फिकलबाट कन्याम हुँदै। र अहिले चाहिँ हामी यहाँनिर मलाई पानी खाउँ भनेर, नरिवल पानी है, उखु पानी खाउँ भनेर चाहिँ हामी रोकिरहेको छ। यता हेर त हौ, कस्तो फिल भइदिरहेको छ, हाँ थाकेको फिल भइदिरहेको छ। माटै माटो अनुहार भएर हो, धुलो धुलो रहेछ बाटोमा है। तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ स्कुटी है यहाँ लागिरहेको छ भनेदेखि यहाँबाट चाहिँ हामी आएको यता इन्डियाबाट। र अहिले चाहिँ अझै यहाँबाट झन्डै 50 किलोमिटर जस्तो उता चाहिँ जानुपर्छ है। र त्यही हो है।
मलाई पानी के मलाई
यता चाहिँ थाकेर मलाई पानी खाँदैछ हाम्रो ज्याङखुडीले, धसीले। खाऊ न खाऊ। दामी। यता चाहिँ हाम्रो मलाई बेच्ने बोजू हुनुहुन्छ, बिर्तामोडको त्यहाँनिर छ है। यो बाटो चाहिँ हाइवे बन्नेकोले होला, आमामामा धुलोले चाहिँ आँखाभरि धुलो पसेर केही छैन साथीभाइहरू। कसरी पुग्नुपर्ने अब यहाँबाट चाहिँ है, अझै झन्डै 50 किलोमिटर जस्तो छ। माथि कन्यामहरू घुम्दै आउँदाखेरि अलिकति आज ब्याड चाहिँ के भयो भने त्यहाँ माथि चाहिँ मान्छे क्या ट्रकले किचेर मार्दैछ कि, अन्त पुरा त्यो 2-3 घन्टा त जामै स्ट्राइकै गर्थ्यो हो। त्यही भएर अन्त हामी चाहिँ यता आउँदैछ अहिले। अब यहाँ चाहिँ हाम्रो झ्याम्पुतलीले खाइसक्यो, अब यता चाहिँ यहाँ बोजूले मलाई निकालेर दिनुहुँदैछ अब है, मलाई पानी। त्यही हो अब यहाँनिर है एकदमै रमाइलो भइदिरहेको छ मलाई पानी खानु।
खान।
उयोमा दिनु नि एउटा कागजमा, के त्यत्तिकै दिन्छ?
पहिला पक्नु न, आज चाहिँ म दिन्छु त, निकाल्छु तपाईँलाई दिउँला।
अनि निकालेर दिनु त्यहाँ। बोजूले फेरि काट्नै जाँदा रहेछ बोजूहरू क्या
खासै मिठो छैन, हुँदैन रहेछ हौ।
ए भगवान्, मिठो कुरा छैन, तागत हुन्छ त।
कागज। लु लु बोजू, अस्ति हामीलाई उता युपीमा जाँदा चाहिँ मजाले काटेर देख्थ्यो, बोजूले काट्नु नजान्दो रहेछ यहाँ त, के गरेर काट्दैछ हेर्नु है। बिचरा बोजूले। मैले चाहिँ युपी जाँदाखेरि अस्ति त्यो प्रयागराज खाँदाखेरि जाँदाखेरि खाएको थिएँ कि, त्यहाँबाट चाहिँ पल्केर हो बोजूले, तर काट्नै जानेन, थाङथिलो बनायो हो, जानेन क्या बोजूले काट्नै। यो भैयाहरूले भने कस्तो मजाले काटेर दिन्थ्यो। 50 रुपियाँको मलाई त भुइँमै झारिदिइसक्यो बोजूले। यता चाहिँ बाजेले फेरि हल्का उखुको रस लिएर आउनु हुँदैछ। खाऊ खाऊ न त्यो पनि अलिकति खाऊ, ताकत आउँछ बुढी, खाऊ न।
खान्न।
यस्तो छ अन्त राम्रो अरिजिनल भिटामिन कुराहरू त कहाँ खान्छ त। हेलो एभ्रिवान है, र अहिले घडी चाहिँ म है हिजो आधी मात्रै भिडियो बनाउनु पाएँ र आज चाहिँ फेरि पनि तपाईँहरूमाझ म है उपस्थित भइसकेको छु। र यहाँ देख्नु सक्नुहुन्छ है, अहिले चाहिँ म फिलहाल चाहिँ नेपालको बेलबारी बजार भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ कुछ यस्तो खालके नजाराहरू छ है। र यता उपर हाम्रो मालिकनी बसिराख्नु भएको छ। यता स्कुटी पार्किङ गरेर यहाँनिर माथि अब के के मरौको लागि सामानहरू किन्नु आएको नि त हामी है, त्यही भएर अब यहाँनिर आइरहेको छौँ अहिले चाहिँ बेलबारी बजारमा। के किन्नु आँटेको हो? के किन्नु आँटेको? मन परेन
मलाई बेच्नेको लोभ
तिमीले भने जस्तो कस्तो कहाँनिर पाउँदो रहेछ?
कुन त हेरौँ न।
उसलाई त्यही हतार हतार हुन्छ नि उही। र त्यही हो, यहाँनिर चाहिँ यस्तो खालको नजाराहरू छ है। के कस्तो हुन्छ नजाराहरू देखाउँदैछु है त, बनिरहनुहोस् मेरो च्यानलमा। र फाइनली है धरान क्लक टावर तपाईँहरू देख्नु हुँदैछ है। यहाँबाट चाहिँ यता उकालो चाहिँ यो पाहाडतिर जाने गाडीहरू लाग्दो रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले फिलहाल चाहिँ म धरानमा आइपुगिसकेको छु, धरान धरान धरान। र त्यही हो है हाम्रो यता पनि, यता आएर हेलो गर। र अब हामी चाहिँ यहाँबाट फेरि सिधै उकालो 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 जानेछौँ पाहाडतर्फ, घुम्नुको लागि पनि हुन्छ। माथि बोजूको घर पनि यतै माथि हो नि त, त्यही भएर है अब यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ धरानको ब्युटिफुल छ नजारा, देख लीजिए एभ्रीवान। यही है नेपाल धरान, धरान क्लक टावर। र है अहिले चाहिँ हामी यो तपाईँको तमर नदी मूलघाटमा आइपुगिसकेका छौँ। र यस्तो प्रकारको छ नजाराहरू। अगाडि दाजु दिदी जानुहुँदैछ, पछाडि हामी। अहिले हामीले फोटो त खिच्न पाएन, आउँदाखेरि खिच्दै भनेर हामीले है रक्षाबन्धन राख्दै अब यहाँबाट चाहिँ उकालै उकालो धनकुटा हुँदै हामी हिलेतर्फ तेह्रथुमहरू जाँदैछौँ है त। माछा नि मिठो थियो, माछा खाना पनि आजको। तर एभ्रीवान हामी चाहिँ यस्तो ब्युटिफुल जग्गामा पुगिसकेको छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूलाई नै देखाइदिउँ भनेर चाहिँ यस्तो दामी दामी ठाउँमा यता पुगिसकेको छु। यता मेरो बुढी हत्तु भएर बसिरहेको छ। हामी समथिङ कति किलोमिटर, 80 किलोमिटरको ड्राइभ गरेर चाहिँ है हाम्रो स्कुटी बाइकहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल छ भने हामी चाहिँ माथि आएको छौँ है त। यहाँ माथि आएको छौँ। तलतिर देखिँदै गरेको चाहिँ यो पर देखेको चाहिँ हिले बजार भन्दो रहेछ है त। कालिम्पोङ कालिम्पोङ खालके रहेछ ठाउँ चाहिँ। अहिले चाहिँ डेलो, हामी चाहिँ डेलोमा छौँ भने जस्तो, त्यो चाहिँ डेलो चाहिँ होइन नि त होइन। र त्यही हो है, एकदमै 100 किलोमिटरको ड्राइभ पछि चाहिँ एकदमै ब्युटिफुल छ ठाउँमा आएर चाहिँ तपाईँहरूमा म यसरी भिडियो बनाइरहेको छु है। त्यही कति दामी दामी धुप्पीहरू छ हेर्नुहोस्, यी दामी दामी छ हो। अब यहाँबाट चाहिँ हामी फेरि समथिङ 50 किलोमिटर जस्तोको ड्राइभ गऱ्यौँ भने चाहिँ हाम्रो गन्तव्यमा, आजको गन्तव्यमा पुग्ने नै छौँ है। के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला है त। ओ कान्छी स्याकिरे, हातु स्याकिरे,
हात होइन, कान बन्द भएर सब
हँ
बेहोस।
के भयो?
कान बन्द भएर।
त्यो उकालोमा ओह्रालोबाट उकालो आउँदा त्यस्तै हुन्छ, ओह्रालो उकालो यस्तै हुन्छ। र त्यही हो है, यहाँनिर चाहिँ मान्छेहरू हत्तु स्याकिरे भएर बसिरहेको छ। यता हेर त, अरे कसो अरे एक्सन गरिदेऊ न, पारा गरिदेऊ न, पारा गरिदेऊ न, पारा पारा हौ, आरो हिल्ले जस्तो पारा पो हुनु अरे। र यस्तो छ एभ्रीवान है, आजको ब्युटिफुल छ नजारा। यता हाम्रो दाजु आउनुहुँदैछ, मेरो जेठान दाजु। हजुर
डेलो डेलो जस्तै जस्तै रहेछ हौ
हँ कस्तो कस्तो रहेछ अरे हाम्रो डेलो पनि यस्तै यस्तै छ नि दाजु।
हाम्रो माथि डेलो, तर अलिक बनाएको
अलिक मजाको ठाउँ छ तर बसेको क्या हाम्रो।
यहाँ पार्क बनाउनु यहाँ दामी ठाउँ छ नि।
हाम्रो चाहिँ उता पुरै डेलो यस्तै छ कि
यो कस्तो दामी छ यहाँ।
धुप्पी हाम्रो नि यस्तै त पुरै धुप्पीहरू छ उता कालिम्पोङमा।
ग्लाइडरहरू उड्ने।
ग्लाइडरहरू टक्क यहाँबाट उडेर चाहिँ उता हिले बजारमा ठक्क ल्यान्डिङ गर्नु क्या, दामी हुन्छ नि है। हेर्नुहोस् है, यो चाहिँ डेलो डेलो खालको ठाउँ रहेछ है साथीभाइहरू। हाम्रो डेलो सेम यस्तै त छ नि होइन। र यो चाहिँ नेपालको डेलो भनौँ न। र यस्तो खालको छ यो नजारा एकदमै।
यहाँ त बस्ने जग्गै छैन अन्त।
हाँ बस न उता भुइँमा ड्याङ्गै। ए
उकालो हिँड्नै सक्दिनँ साँच्चै भनेको,
हो साँच्ची नै भ्याएको त रहेछ।
बरु ओह्रालो झर्छु कि उकालो सक्दिनँ।
हजुर उहाँ हेर्नु नि फेरि जादु जस्तो मान्छे, कोही मिल गएको जादु जस्तो पछाडिबाट हौ, कोही मिल गएको जादु हो, कोही मिल गएको जादु जादु।
गरेर फर्किँदा।
यता हेर त, कोही मिल गएको जादु। यहाँ देखो देखो, कोही मिल गएका जादु मिल गया, देखो देखो एभ्रीवान देखो, यहाँ इधर में कोही मिल गया का जादु मिल गया मेरे को। ओ जादु जादु ओ। र अहिले फिलहाल चाहिँ है हामी पहाडको तपाईँको हिलेदेखि काटेर माथि सितुवा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। र यस्तो खालको घरहरू हेर्छ है। र त्यही हो, अब फोटो खिच्ने चाहिँ पछाडिबाट मेरो बुढी छ, भिडियोग्राफर। अब भिडियो चाहिँ कस्तो बनाउँदैछ थाहा छैन होइन, र पनि अब राम्रै बनाउँछ भनेर आश लागिरहेको छ। पारितिर त पुरै ढुसे लागिरहेको रहेछ है सितुवाहरूतिर त। र त्यही हो, यहाँबाट चाहिँ तपाईँको समथिङ 20-25 किलोमिटर मात्रै छ। रमणीय दृश्यहरू त के देखाउनु तपाईँहरूलाई, अगाडि पुरै ढुसे लागिरहेको छ, त्यही भएर त्यस्तो रमणीय दृश्यहरू चाहिँ देखाउनु पाइएन। यस्तै छ है त, यो चाहिँ सितुवा हो। र तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ माथि चाहिँ मेरो बुढी चाहिँ गुराँसको फुल टिप्नु चढिरहेको छ हो। अब कहाँ फुल टिपिरह, फुल आऊ न, अब टिप्यो होइन। ए यहाँ देख्न सक्नुहुन्छ गुराँसको फुल टिप्नुको लागि चाहिँ सम्पूर्णहरू गइरहेको छन्। हाम्रो गाडीहरू चाहिँ यहाँनिर छ भने यहाँनिर गाडीहरू छ है। र के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। नेपालको राष्ट्रिय फ्लावर भन्छ नि है, नेसनल फ्लावर नेपालको चाहिँ यो लाली गुराँस हो है। यो हल्का फुलिरहेको छ। र यहाँनिर है टिप्नुलाई सबैजना गइरहेछ नि। हाम्रो त्यो गाउँ जाने बस चाहिँ यहाँ पनि छ हाम्रो पेसेन्जरहरू, एक दुईजना मान्छेहरू चाहिँ यहाँनिर पनि जाँदैछन् भने। लु हेर्नु यहाँनिर है, आम्मा फोटो सेसन हुँदैछ है यहाँनिर चाहिँ। तपाईँहरू देख्नु सक्नुहुन्छ है, फोटो सेसन हुँदैछ यहाँनिर, पुरै फोटोहरू खिचिरहेको छ यहाँनिर लाली गुराँससँग हो। र हाम्रो यहाँ चटपटे पार्टी चल्दैछ है।
बुढीलाई झोल राख्नुपर्छ भने
मैले सोचेको कि अब फेरि तिमी ढिलो आयो, त्यही त
त्यो सेला रहेछ यहाँ त चिसो।
चिसो भइसकेको छ।
मैले राख्नु चाहिँ राखिदिएको है त,
निकै बेर राखिदिनु भयो नि, बिरामीले खाइदिनु आउँदैन नि।
बुझ्यौ। र यता लसुने बजारमा हामी यहाँनिर चाहिँ हामी खाजा खाँदैछौँ, चटपटे, झालमुरी, थुक्पा।
लसुन देखाउनु नि, लसुनेको लसुन।
लसुने बजारको लसुन पनि देखाइदिन्छु है त म तपाईँहरूलाई। त्यो चाहिँ लसुने बजारको लसुन हो है साथीभाइहरू। र यताबाट चाहिँ यस्तो माथि रमणीय दृश्यहरू यस्तो खालको छ है। यता छ आरुही, हेलो भनिदेऊ। र त्यही हो है एभ्रिवान, अब यहाँदेखि उँधो त ज्यादा बनाउनु पाउँदैन होला। र आजलाई मेरो भिडियो यहीँ नै अन्त गर्दैछु, पुनः भोलि भेट हुने गरी है। माग न दिदीलाई, दिदी अलिक तातो पानी छ दिनु नि। र आजलाई मेरो भिडियो पनि यहीँ अन्त गर्दैछु है। पुनः भोलिको भिडियोमा फेरि तपाईँहरूमाझ उपस्थित हुनेछौँ है त, बनिरहनुहोस्।